चामल पनि एक एक बोरी सबै लिएर गएको छौँ, खानेकुरा चामल टमाटरसम्म लिएर गएको छौँ। त्यो लाइसेन्स जम्मै लिएर गयो। कति लगभग लगभग 36,000 हामीसँग लाइसेन्स डुबेको छ। अब त्यो माग्न आउनाले के जवाब दिने भन्ने छ। मैले हात पनि जोडेको, यो ट्राफिक हो, यहाँ केही छैन, यहाँ नगर्छ, लास्ट अब हात पनि जोडेको।
छिर्ने बेलामै
हजुर, दिनभरि त पानी भरेर राखेको हामीले।
ए उनीहरूलाई
हजुर,
हेर्दाखेरि कस्ता थिए उनीहरू मान्छे? रियल जेन्जी जस्तै थिए? त्यही पनि भन्न मिलेन होला। राजनीतिक तहमा जुन वातावरण बन्नुपर्ने हो त्यो वातावरण बन्छ भन्ने लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ। भित्रबाट त्यो मान्छेको आउँछ नि एउटा आत्मविश्वास, एउटा भाइब, त्यस्तो चाहिँ आइराखेको छ। सुधार हुन्छ नै भन्ने लाग्छ।
हामी ट्राफिक पूर्ण रूपले हाई मोरलका साथ फर्किसकेका छौँ।
हजुर, किनभने अब देश बचाउनुपर्छ नि, जे छ यसबाट फेरि जगेर्ना गरेर अगाडि बढ्ने नै हजुर।
गर्छौँ हजुर हामी।
जगेर्ना गर्नलाई ठाउँ राखिदिएको छ, पुरै कोल्याप्स भएको छैन, त्यसैबाट जगेर्ना गरेर अगाडि बढौँ।
नगद नलिने, त्यसपछि नगद नलिने उसैले जे दिने हो, कसैलाई दिन आग्रह पनि नगर्ने।
एजेन्सी नै लिने
स्वतःस्फूर्त दिन्छु भन्नेहरूको पनि ब्याकग्राउन्ड छैन, ठिक छ, अपराधिक प्रवृत्तिको होइन, अपराधबाट कमाएको होइन, आफै भोलिन्टियरली आएको हो भने चाहिँ दिने। अब महाराजगञ्जको बनाउनुलाई चाहिँ महाराजगञ्जकोले नै बनाइदिन्छ भने चाहिँ हुन्छ भन्ने, बालुवाटारकोले महाराजगञ्जको बनाउँछ भने हुन्न भन्ने, ओनरसिपको लागि पनि त्यहीँकोले बनाइदिन पऱ्यो भने। तर अहिले चाहिँ स्वतःस्फूर्त सहयोग गर्छु भन्नेहरूको यस्तो भिड छ। हामीले त्यसबाट स्क्रिनिङ गरेर अब हामी यहाँबाट घुमेर पशुपति पुग्दा ठिक होला।
कुलमान सर टिचिङबाट जोइन गर्नुभयो भनेपछि हामी त सम्भव नहोला।
जाँदै हाम्रो सम्भव हुँदैन, हामी बानेश्वर गएर कोटेश्वर
गाडीमै त्यहाँबाट जोइन गर्ने हुन्छ। हुन्छ, टाइम छ नि, टाइम पुग्छ भने
यतापट्टि कार्यालयहरूलाई चाहिँ यस्तो छ
यो चाहिँ के ग्यासको सिलिन्डर पड्काउने के भन्नु होला? यो कसरी आगो
पुरै के अरे सिलिन्डर ल्याउने, फाल्ने, हाल्ने,
कसरी सम्भव हुन्छ नि आगो लाग्न? के के ल्याएर यहाँ
पेट्रोलहरू हामीलाई त पुरै पेट्रोल पम्प हामीलाई
स्टाफहरूलाई
यो अब हामी यसलाई अफिस राख्छौँ, यसलाई सिफ्ट
हजुर, त्यो यता आउँछ।
बगी खाना
गाडीहरू चाहिँ सबै नयाँ गाडी, हामीलाई गाडीको हकमा कुनै समस्या थिएन, सबै जलाइयो। यो जेसिबी चाहिँ इन्जिन बनाउने मात्र हो। ऱ्याकरको पनि एउटा ऱ्याकर पहिला हामी चाहिँ काठमाडौँलाई नै किन्ने भने ऱ्याकर चाहिँ सबभन्दा पहिला बनाउनु पर्छ। धेरै ठाउँ बिग्रेर बसेर जहाज गाडी पनि त्यसलाई फल्न बनाउँछ। ऱ्याकर चाहिँ पहिले बनाउनु पर्छ। सहरको सुन्दरताको लागि धेरै ठाउँमा झर्कने काठमाडौँ गाडी जम्मै जले त्यसलाई उठाउनु पऱ्यो, तान्नु पऱ्यो। त्यसो ऱ्याकर चाहिँ पहिले जरुरी। स्काई दरबार ब्याङ्क
यो ब्याङ्केट जलेको थिएन।
छैन, यो नेसनल ट्रेडिङ सेन्टरको हजुर सरकारी नै हो।
हजुर,
उहाँहरूले लिनुभएको थियो र सरकारी भएन, हामी लगभग 4-5 लाख अफिस सर्भिस अलिक सानो अफिस हो, त्यो
बिस्तारै लाग्छौँ। अब हजुरहरूको यसमा हामी एकदमै अब आफ्नो तौरबाट लाग्ने कुरो लाग्छौँ।
हुन्छ, thank you. हामी
मनोबल एकदम हामीले पुरापुर फर्काउनु पर्नेछ एकदम।
हाम्रो ट्राफिकको फर्किसकेका छौँ।
अब बाहिर खास गरेर यसको राजनीतिक तहमा जुन वातावरण बन्नुपर्ने हो त्यो वातावरण बन्छ भन्ने लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ। भित्रबाट त्यो मान्छेको आउँछ नि एउटा आत्मविश्वास, एउटा भाइब, त्यस्तो चाहिँ आइराखेको छ। सुधार हुन्छ नै भन्ने लाग्छ।
हामी ट्राफिक पूर्ण रूपले हाई मोरलका साथ फर्किसकेका छौँ।
हजुर, किनभने अब देश बचाउनुपर्छ नि, जे छ यसबाट फेरि जगेर्ना गरेर अगाडि बढ्ने नै हजुर।
गर्छौँ हजुर हामी।
जगेर्ना गर्नलाई ठाउँ राखिदिएको छ, पुरै कोल्याप्स भएको छैन, त्यसैबाट जगेर्ना गरेर अगाडि बढौँ। अब मनोबल चाहिँ उच्च राखौँ।
हस्,
अब हतोत्साही भएर पनि भएन हजुर, अब देश आफ्नै हो, अब कुनै विकल्प छैन हजुर है।
होइन हामी हजुर यहाँ सेवा हामी गर्छौँ हजुर।
माथि अब सम्माननीयज्यूले भनिसक्नु भएको छ, उहाँले एउटा अभिभावकको भूमिका खेल्नुहुन्छ, कसैलाई पक्षपात गर्नुहुन्न उहाँले, राजनीतिक तहमा पनि कसैलाई पक्षपात गर्नुहुन्न। अरू चाहिँ अब सुरक्षा सङ्गठनमा, ब्युरोक्रेसीमा कहीँ पनि अब पक्षपात नगरिकन स्वतन्त्र निष्पक्ष चुनाव गर्ने हो। स्वतन्त्र निष्पक्ष चुनाव भयो भने मलाई लाग्छ राम्रै राजनीतिक शक्तिहरू नै उदाउँछन्। जुनसुकै क्षेत्रबाट आए पनि राम्रै मान्छेहरू आउँछन्। अब त्यसको लागि हामीले राष्ट्रिय वातावरण बनाउनै पर्छ। अब सँगसँगै त अब हामीले सेवा सुचारू गर्नुपर्छ होइन। अब सुशासन कुराहरू भइहाल्यो, त्यसपछि अब शान्ति सुरक्षा लगायतका कुराहरू त्यो चाहिँ हामी गर्छौँ नै। हजुरहरूसँग सधैँ सहयोगी रहन्छ, हजुरले भन्नुभयो हुन्छ। त्यस्तो भयो भने हजुर
सरले सर डेली आएर हामीलाई गाइड दिनुहुन्छ, डेली
सबैलाई म त रबलभित्रै आएको थिएँ, यहाँ अलिकति यहाँ बिग्रेकै अवस्थामा कसैको केही थिएन। अनि यहाँ के गर्ने त भन्दा सबभन्दा पहिला चाहिँ बस्ने व्यवस्था मिलाउनु पऱ्यो, छत। अनि यहाँ पार्टी प्यालेस भएको हुनाले यहाँ पार्टी प्यालेसमा राखा हुनाले त्यहाँ कुराकानी गरेर राख्थ्यो। त्यसो लुगा नभएको हुनाले हामीले अब यो सबै नयाँ लुगा हो सबै होइन, हामीले अलिअलि किन्यौँ, अलिअलि हामीसँग भएको पनि बचेको पनि त्यसलाई सिलाएको छ।
लुगा पाइयो त बाहिर किन्न?
अझै पनि सबैले लगाएको छन्। यो खाली मान्छेहरू चाहिँ त्यहाँ बाहिर छन्, त्यहाँ जसको लुगा नभएको अवस्था छ, लुगा खरिद गर्नुपर्छ। खरिद गरिसकेपछि अब सबैलाई अहिले चाहिँ व्यक्तिगत रूपमा खरिद गरेर भयो चलेको छ। अब अहिले क्लियर चाहिँ गरेर सरसफाइ गरिसकेको छ यहाँ मोटामोटी रूपमा। अब सरसफाइ गरे पनि हामी कहाँ सवारी साधन नभएको हुनाले अहिले सवारी साधन खोज्ने र त्यो वितरण गर्छ। त्यो सिंहदरबारको अपडेट ल्याएको छ। अब हामीले ट्राफिक त सबभन्दा धेरै हिँड्नुपर्ने हुन्छ। अरूलाई तिनवटा नचढ भन्ने दायित्व बोकेका पुलिसले पहिला आफै सिङ्गल चढ्ने भेटाउनु पर्ने हुन्छ। त्यो आधारभूत कुरा हो। त्यही कुराहरू।
हुन्छ, हामी अब अर्को ठाउँ पनि लाग्नु छ उता।
बानेश्वर म पनि आउँछु।
हजुर ए हजुर पनि हुन्छ हुन्छ।
आउनुभयो अघि ट्राफिक नखटिया जस्तो देखिनु भयो, जाम बढेको छ। अनि फेरि अर्को यो लेनहरू मार्किङ गर्ने कोनहरू आइल्यान्डहरू पनि सबै जलेर, अनि कोनहरू पनि एउटा पनि छैन। अहिले टेक्सन लगाउनु कोनहरू मारेको हामी सबै राख्नु रिकभर गर्दैछौँ। अब यसलाई पनि हामी छिटोभन्दा छिटो रिकभर गर्छौँ। आउँदैन हामी चाहिँ उही दिनबाटै हामी निश्चय
हुन्छ, अब यो कुरा अब थाहा छ। अब
पर्ने ठाउँमा 4 घन्टा पुग्ने ठाउँमा 1 घन्टा ढिलो भयो भने भन्ने सबैलाई मेन चाहिँ हाम्रो अरू केही कुरा लस गर्नु लाइसेन्स जम्मै लिएर गयो। कति लगभग लगभग 36,000 हामीसँग लाइसेन्स ब्लु बुक छ।
हजुर
अब त्यो माग्न आउनेहरूले के जवाब दिने भन्ने छ। मैले हात पनि जोडेको, यो ट्राफिक हो, यहाँ केही छैन, यहाँ नगर्छ, लास्ट अर्को हात पनि जोडेको।
म छिर्ने बेलामै
हजुर, दिनभरि त पानी भरेर राख्यो हामीले।
ए उनीहरूलाई
हजुर,
हेर्दाखेरि कस्ता थिए उनीहरू मान्छे? रियल जेन्जी जस्तै थिए? त्यही पनि भन्न मिलेन होला।
धेरै थियो। यो भनौँ आधा समूह चाहिँ यहाँ चाहिँ त्यो रियल आन्दोलन गर्ने त खासै नजाउँ भन्ने नै थियो।
सँगै यसको केही न केही अब यसलाई उपाय निकालौँ न अझै।
अब ब्याकबोनै यही भएपछि त यो के अरे बाहिरबाट विदेशीहरू आउँदाखेरि पनि यही देखाउँछौँ हामी, भिजिट गराउने नेपालको आइटीमा कसरी काम गर्छ भिजिट गराउने यही।
भिजिट गराउने ठाउँ एउटा यही।
हुन्छ, केही पऱ्यो भने बिच गर्नुहोस् न तपाईँलाई, गर्नु होला।
हुन्छ, हामी यसमा लाग्छौँ।
त्यता आवश्यक पऱ्यो भने यता पनि आउनु होला हजुर। हुन्छ, टाइम छ नि, टाइम पुग्छ भने हेरौँ।
यतापट्टि अब कार्यालयहरू चाहिँ ठाउँ यस्तो छ।
यो चाहिँ के ग्यासको सिलिन्डर पड्काउने के भन्नु होला? यो कसरी आगो
पुरै के अरे सिलिन्डर ल्याउने, फाल्ने,
कसरी सम्भव हुन्छ त्यसरी आगो लाग्न? के के ल्याएर यहाँ हालेको?
पेट्रोलहरू हामीलाई त पुरै पेट्रोल पम्प हामीलाई
हामी देखिनु भएको बिल्डिङ होइन कि दिवार 3-4 गर्ने।
ए हजुर, यो स्टाफहरूलाई
यो अब हामी यसलाई अफिस राख्छौँ, यसलाई सिफ्ट।
हजुर हजुर, त्यो यता आउँछ। हजुर,
तल
निर्वाचन गर्ने छ।
ब्यारेक चौथो बनाएको र्याकरलाई सडाइहाल्यो। यो ब्यारेक अब काम नलाग्ने भयो।
ए छोडिनु है, सबै सामान लुटेको हरेक ठाउँमा कस्तो कन्सन्ट्रेसन पुग्यो यिनीहरूको।
यो सबै हाम्रो चल्ने गाडी
ओहो, किन यिनीहरूले प्रत्येकलाई यस्तो टार्गेट गरे? कत्रो प्लान हो यसको? सबै जलायो।
यो हाम्रो कोचिङ हल थियो, ट्रेनिङ हल थियो, यहाँ कार्यक्रम हामी बनाउँथ्यौँ। चामल पनि एक एक बोरी सबै लिएर गएको छौँ, खाने चामल टमाटरसम्म लिएर गएको छौँ। गाडीहरू चाहिँ सबै नयाँ गाडी, हामीलाई गाडीको हकमा कुनै समस्या थिएन, सबै जलाइयो। यो जेसिबी चाहिँ इन्जिन बनाउने मान्छे हो। र्याकरको पनि एउटा र्याकर पहिला हामी चाहिँ काठमाडौँलाई नै किन्ने र्याकर चाहिँ सबभन्दा पहिला बनाउनु पर्छ। धेरै ठाउँ बिग्रेको छ, जलाएको गाडी छ त्यसलाई फाल्न जान्छ। र्याकर चाहिँ पहिले बनाउनु पर्छ। सडक सहरको सुन्दरताको लागि त धेरै ठाउँमा सरकारी कार्यालयमा गाडी जम्मै जले छन्, तिनीलाई उठाउनु पऱ्यो, तान्नु पऱ्यो। त्यसो र्याकर चाहिँ पहिले जरुरत छ। स्काई दरबार ब्याङ्क नेसनल छैन, यो नेसनल ट्रेडिङ सेन्टरको हजुर सरकारी नै हो।
यो ब्याङ्केट जलेको थिएन, अलिकति कागज जल्यो नि। हजुर,
उहाँहरूले खुले लिनुभएको थियो र सरकारी भएन अलिकति लगत पैसा भएको अफिस सर्भिस अलिक सानो अफिस हो, त्यो
बिस्तारै लाग्छौँ। अब हजुरहरूको अब यसमा हामी एकदमै अब आफ्नो तौरबाट लाग्नेतिर लाग्छौँ।
हुन्छ, thank you हजुर। हामी
मनोबल एकदम हामीले पुरापुर फर्काउनु पर्नेछ एकदम।
हाम्रो ट्राफिकको फर्किसकेको छ,
अब बाहिर खास गरेर यसको राजनीतिक तहमा जुन वातावरण बन्नुपर्ने हो त्यो वातावरण बन्छ भन्ने लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ। भित्रबाट त्यो मान्छेको आउँछ नि एउटा आत्मविश्वास, एउटा भाइब, त्यस्तो चाहिँ आइराखेको छ। सुधार हुन्छ नै भन्ने लाग्छ हजुर।
हामी ट्राफिक पूर्ण रूपले हाई मोरलका साथ फर्किसकेको छ,
किनभने अब देश बचाउनु पर्छ नि, जे छ यसबाट फेरि जगेर्ना गरेर अगाडि बढ्ने नै हजुर।
गर्छौँ हजुर हामी।
जगेर्ना गर्नलाई ठाउँ राखिदिएको छ, पुरै कोल्याप्स भएको छैन, त्यसैबाट जगेर्ना गरेर अगाडि बढौँ। अब मनोबल चाहिँ उच्च राखौँ।
आशा
अब हतोत्साही भएर पनि भएन हजुर, अब देश आफ्नै हो, अब कुनै विकल्प छैन हजुर है।
होइन, हामी हजुर यहाँ सेवा छैन, हामी छैन, हामी गर्छौँ हजुर।
माथि अब सम्माननीयज्यूले भनिसक्नु भएको छ, उहाँले एउटा अभिभावकको भूमिका खेल्नुहुन्छ, कसैलाई पक्षपात गर्नुहुन्न उहाँले, राजनीतिक तहमा पनि कसैलाई पक्षपात गर्नुहुन्न। अरू चाहिँ अब सुरक्षा सङ्गठनमा, ब्युरोक्रेसीमा कहीँ पनि अब पक्षपात नगरिकन स्वतन्त्र निष्पक्ष चुनाव गर्ने हो। स्वतन्त्र निष्पक्ष चुनाव भयो भने मलाई लाग्छ राम्रै राजनीतिक शक्तिहरू नै उदाउँछन्, जुनसुकै क्षेत्रबाट आए पनि राम्रै मान्छेहरू आउँछन्। अब त्यसको लागि हामीले राष्ट्रिय वातावरण बनाउनै पर्छ। अब सँगसँगै त अब हामीले सेवा सुचारू गर्नुपर्छ। अब सुशासन कुराहरू भइहाल्यो, त्यसपछि अब शान्ति सुरक्षा लगायतका कुराहरू त्यो चाहिँ हामी गर्छ नै। हजुरहरूसँग सधैँ सहयोगी रहन्छ, हजुरले भन्नुभयो हुन्छ, त्यस्तो भयो भने।
हजुर सरले सर डेली आएर हामीलाई गाइड गर्नुहुन्छ, डेली
हजुर हजुर हजुर।
है सबैलाई। म त रबलभित्रै आएको थिएँ, यहाँ अलिकति बिग्रेकै अवस्थामा कसै केही थिएन। अनि यहाँ के गर्ने त भन्दा सबभन्दा पहिला चाहिँ बस्ने व्यवस्था मिलाउनु पऱ्यो, छत। अनि यहाँ पार्टी प्यालेस भएको हुनाले यहाँ पार्टी प्यालेसमा राखा हुनाले त्यहाँ कुराकानी गरेर राख्थ्यो। त्यसो लुगा नभएको हुनाले हामीले अब यो सबै नयाँ लुगाहरू सबै होइन, हामीले अलिअलि किन्यौँ, अलिअलि हामीसँग भएको पनि बचेको पनि त्यसलाई सिलाएको छ।
लुगा पाइयो त बाहिर किन्नु? ए
अझै पनि सबैले लगाएको छन्। यो खाली मान्छेहरू चाहिँ त्यहाँ बाहिर छन्, त्यहाँ जसको लुगा नभएको अवस्था छ, लुगा खरिद गर्नुपर्छ। खरिद गरिसकेपछि अब सबैलाई अहिले चाहिँ व्यक्तिगत रूपमा खरिद गरेर भयो चलाएको छ। अब अहिले क्लियर चाहिँ गऱ्यो, सरसफाइ गरिसकेको छ यहाँ मोटामोटी रूपमा।
हजुर
अब सरसफाइ गरे पनि हामी कहाँ सवारी साधन नभएको हुनाले अहिले सवारी साधन खोज्ने र त्यो वितरण गर्छ।
हजुर
त्यो सिंहदरबारको अपडेट ल्याएको छ। अब हामीले ट्राफिक त सबभन्दा धेरै हिँड्न पर्ने हुन्छ।
धेरै
अरूलाई तिनवटा नचढ भन्ने दायित्व बोकेका पुलिसले पहिला आफै सिङ्गल चढ्ने भेटाउनु पर्ने हुन्छ।
हजुर
त्यो आधारभूत कुरा हो। त्यही कुराहरू।
हजुर। हुन्छ, हामी अब अर्को ठाउँ पनि लाग्नु छ उता।
बानेश्वर म पनि आउँछु।
हजुर हजुर ए हजुर पनि हुनुहुन्छ, हुन्छ।
यो कति क्षति भएको छ नि, यो त काम लागेको छैन। काम नलाग्नेलाई हामीले के गर्ने भयो भने मुचुल्का उठाएर विवरण राखिसकेपछि यसको लगतसहितको एउटा प्रतिवेदन चाहिँ हेडक्वार्टर, किनकि यो चाहिँ हेडक्वार्टरको नाममा आउँछ सबै सबै।
भएका र अपराधबाट कमाएको सम्पत्ति हो भने एक्सेप्ट गर्नुपर्ने, त्यसको नलिने, नगद नलिने, त्यसपछि नगद नलिने उसैले जे दिने हो, कसैलाई दिन आग्रह पनि नगर्ने, स्वतःस्फूर्त दिन्छु भन्नेहरूको अनि ब्याकग्राउन्ड छैन, ठिक छ, अपराधिक प्रवृत्तिको होइन, अपराधबाट कमाएको होइन, आफै भोलिन्टियरली आएको हो भने चाहिँ दिने।
एजेन्सी नै लिने
अब महाराजगञ्जको बनाउनुलाई चाहिँ महाराजगञ्जकोले नै बनाइदिन्छ भने चाहिँ हुन्छ भन्ने, बालुवाटारकोले महाराजगञ्जको बनाउँछ भने हुन्न भन्ने, ओनरसिपको लागि पनि त्यहीँकोले बनाइदिन पऱ्यो भने। तर अहिले चाहिँ स्वतःस्फूर्त सहयोग गर्छु भन्नेहरूको यस्तो भिड छ। हामीले त्यसबाट स्क्रिनिङ गरेर काम नमिले तर आफै फोटो खिच्ने, पहिला पहिला कोभिडमा गऱ्यौँ, सानसानो कुराहरूमा पनि दिएर सहयोगहरू गरेको छ।
लिनलाई पनि
त्यो भएर अलिक सजिलो पनि भयो। लिनलाई पनि एउटा प्रोटोकल बनाएपछि त्यो गरिरहेको छौँ, ब्याङ्कको पनि त्यही गरिरहेको छौँ।
त्यो कुलमान सरले चाहिँ टिचिङबाटै जोइन गर्ने
हो होइन, त्यो सबै यात्रा सुरु भइसक्यो।
ए
अब हामी यहाँबाट घुमेर पशुपति पुग्दा ठिक होला।
कुलमान सर टिचिङबाट जोइन गर्नुभयो भनेपछि हामी त सम्भव नहोला।
जाँदै हुन्छ, हाम्रो सम्भव हुँदैन।
गाडीमै
हामी बानेश्वर गएर कोटेश्वर
त्यहाँबाट जोइन गर्ने।
अहिले चाहिँ चाबेल चोकमा भेट्नु
मुड ठिकै मुडमा छन् नि मान्छेहरू त।
अरू केही हो पछि भनेको बानेश्वर चाबेल चोकमा पुग्ने गरी त्यही गर्दा ठिक हुन्छ। भित्री बाटो
भित्री बाटोबाट
मैले
चाबेल चोक जानुपर्छ।
ठिकै बसिहाल्नु।
अप्ठ्यारो छ। यहाँको त
पाइमा सिमेन्ट जाने खालि दुईवटा कुरा मात्र गर्छ, रेन र पानी।
अब होइन, यहाँको प्रश्न एउटा जिज्ञासा, यहाँको
त्यहाँ चिटमा आधी लेख्नु भएको थियो सबै पुरै मार्केटलाई बढाएर।